यो बालागुरु षडानन्दले सतीघाटबाट आफैले निर्माण गरेर आफैले बोकेर लिएर आउनुभएको यो रथको चक्का हो। यो दुईटा छन् यहाँ रथका चक्का समसँग लगाइरहेको छ। रथका यी अरू विभिन्न प्रकारका यी छेडेका बनाएका यी पनि रथकै साना चक्का हुन्, कमलहरू हुन्, ती रथका चक्काहरू हुन्।
रथको चक्का यहाँ ल्याएर छ
यसको संरक्षण गर्नका लागि यहाँ ल्याएको छ। जोडी नै छन् यहाँ रथका चक्काहरू। यी सबै यो धारो हो, यो पनि धारै हो, यी धाराहरू हुन्।
यी पहिलेका ढोकाका बासी यी धाराहरू
यी सबै भगवान्ले बनाएका यी सबै काठका चाहिँ के ढुङ्गाका निर्मित सतीघाटबाट बोकेर गुरु महाराजले लिएर आउनुभएको।
धारा खोपेर बनाउनु भएको।
र यस्ता खालका अरू धेरै बोकेर ल्याउनु भएको थियो, बिचमा बाटोमा पनि पाइन्छन्, तर अहिले बाटोमा हेर्न हामीले पाउँदैनौँ।
यहाँ हेर है, सम्झना ताला पनि बनाएको थियो।
यो पनि हो, ताला लाउने सिद्ध भएको त्यस्तो प्रकारको थियो। यस्ता चिजहरू यस्ता चिजहरू बनेका थिए।
रथको ताला
यो ढोकाको माथिको भाग हो, यो ढोकै ढुङ्गाको थियो, त्यो ढोकाको
ढोकाको माथिको
यी सबै गुरु महाराज
लगाएर त्यो लगाएको।
फुटेको यो झरेर चाहिँ के अरे अवशेष मात्रै हुने
अनि उतापट्टि अघि पल्लो घरमा, पल्लो देवालयमा एउटा बसा हुनुहुन्थ्यो, त्यो
यो बनाएका सबै
बसा हुनुहुन्थ्यो।
अर्को ठुलो बसा थियो। बसा चाहिँ बालागुरुले सतीघाट भन्ने नाम लङ्साघाटबाट चाहिँ बालागुरुले चाहिँ सतीघाट हुँदै त्यो ढुङ्गो बोकेर लिएर आउनुभएको, त्यो बसा बोकेर लिएर आउनुभएको, कन्दोरी लाएर एउटा ढुङ्गो लिएर आउनुभएको थियो अरे। अनि त्यहाँ बाटोमा आउँदाखेरि एकजना महिला मान्छे चाहिँ भारी बोकेर उठ्न नसक्ने अवस्थामा बस्नु भएको थियो। अनि उहाँलाई चाहिँ भारी फेरि त्यो तानिदिनु पऱ्यो भनेर त्यो कन्दुरी लगाएको ढुङ्गो त्यहाँ ठक्क गाडेर भारी तानिदिनु पऱ्यो भन्दाखेरि भारी तानिदिनु पर्दा उहाँ चाहिँ रजस्वला भएको महिला हुनुहुँदो रहेछ, थाहा भएन। त्यसले गर्दा भारी तानिदिँदाखेरि उहाँलाई उठाइ त भारी त उठाइदिनु भयो, जुन लौरो त्यहाँ गाडिदिनु भएको थियो बालागुरुले, नछुने महिलाले त्यो छोएर उठेको हुनाले छोएको हुनाले एकपल्ट खप्पा गाडेको अहिले पनि कसैले हल्लाउन सक्दैन।
5 फुट जति अल्गो छ।
अहिले पनि यति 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 अल्गो छ, नाग्ने ढुङ्गो भन्छन्। त्यहाँ पूजा गर्दैन, हामी तित्रे भन्ने ठाउँमा छ, अहिले बाटोमा पराउने हामी हेर्न सक्छौँ। त्यहाँ मेलो अनुकूल मेलो भने त्यो सतीघाटबाट आउने बाटोमा तित्रे भन्ने बाटोमा यति अल्गो ढुङ्गो अहिले पनि छ, त्यसलाई नाग्ने ढुङ्गो भन्छन्। धेरै विद्यार्थीको अवस्था हामीले नाग्दै हिँड्थ्यौँ, किन नाग्ने ढुङ्गो भने मान्छेले पूजा नगर्नु भनेर नाग्ने ढुङ्गो भनेको, नछुने महिलाले छोएको भएको भनेर त्यसरी त्यो बेला त्यस्तो खालको किंवदन्ती थियो। अहिले पनि त्यो किंवदन्ती छँदैछ। ओहो, त्यहाँनिर आराम छ तपाईँको, ठिक छ। जुन पुजारी खालो, उहाँहरू पुजारी खालो त्यतिखेर भान्साखाल पनि हो।
भान्साखाल, गुरु महाराजको भान्साखाल
त्यहाँदेखिको वास्तवमा नियमित पुजारी भनेको, आधिकारिक पुजारी भनेको उहाँहरू नै हो। अनि अहिले पनि उहाँहरू हुनुहुन्छ।
काफले थरी होइन त,
शोभन दाईको दाजुभाइ गौतम,
होइन, म
गौतम गौतम गौतम
गौतम हो पुजारी त।
तोया गौतम हो, बालागुरुको आफ्नै
ए एक बाजी त काफ्लेले गरेको थियो नि,
होइन, यसो छ अब।
भानिज काइला गुरु।
एक बाजी त काफ्लेले गरेको थियो नि त होइन।
त्यो त पछि राखेको हो नि, त्यो त
होइन,
काफले गरे, कसले गरे,
काफले।
काफले
कसले गरे।
मैले राखेको त्यही बेला।
पनि के हो भने अब हाम्रो संसार भनेको हजुरको के थियो भने काफले हाम्रो
हाम्रो त्यहाँ शोभेन्द्र गुरुको दाजुभाइ हो, घर पनि ती नजिकै छ, शोभेन्द्र गुरु घर यहीँ तलतिर हो।